गाइस, ये बड़ा सेड आंसर है।
ए हिरो, ए तँलाई गाडी लाग्न छैन होला?
डन हो।
अहिले डन हो, पछि गाडीमा गएछु मैले कपडा देऊ कपडा देऊ भन्ने होला।
Hello guys, another new vlog. अनि आज अझ मैले धेरै दिनपछि भ्लग स्टार्ट गरेको छु। अनि सो आजको दिन चाहिँ धेरै इन्ट्रेस्टिङ छ, मजा पनि आउनेवाला छ आजको। हामी आज चाहिँ भन्ने होइन, तपाईँलाई डाइरेक्ट म देखाउँछु कहाँ जाने भनेर। अनि अहिले म चाहिँ डान्स क्लास जान लागेको। अनि मेरो बाइकमा चाहिँ अहिले त्यस्तै त्यस्तै कन्डिसन भएको कारणले अहिले चाहिँ म डान्स क्लाससम्म साइकलमा जान लागेको, साइकलबाट त्यसपछि त्यहाँबाट हामी बाइकमा जान्छौँ साथीहरूको। त्यसैले ल अब हामी पहिला त म बाइक देखाउँदै, बाइक त भित्र छ। अनि ब्याग ए यो चाहिँ मेरो पान्डा हो। के छ के छ पान्डा राजा। म साइकलमा जाँदै थिएँ अनि एउटा अझ सर्ट भुलिहालेँ यार, चेक सर्ट भुलिहालेँ आधी बाटोमा। फर्किँदैछु म अझ, आधी बाटो पुगेको छु, फर्किँदैछु। अब ढिला हुन लाग्छ, बाइकमा जानु पऱ्यो अब क्लास। अनि त्यहाँबाट के हुन्छ हेर्ला। अहिले यहाँ यस्तो भइरहेछ, अहिले आधी बाटो पुगेको छु। सो गाइस, आधी बाटो पुगेर मलाई सर्टको याद आयो यार। अझ पछि मैले नलगेर गएपछि भन्ने हो मलाई ल्याएन भनेर चेक सर्ट भुलिहालेँ क्या। अनि अहिले भाइलाई 100 रुपियाँ मागेर चाहिँ तेल पेट्रोल लिएर गएछु। पुग्यो होला मलाई आउँदै जाँदा। थाकिहाल्यो कुदाउँदा कुदाउँदा। अनि पुग्दैछु। यस। Let's go guys. हामी फाइनली घर पुगिसकेको छ। मैले तपाईँलाई देखाउँछु। तेल लिएर आएको छु। अब चाहिँ गाडी यहाँ छ टक्क बारमा। अब निकाल्छु, यो बहिनीको रुम हो, निकाल्छु र अनि म जान्छु। मलाई धेरै लेट भइरहेछ। सो हामी चाहिँ बाइकमा जानु रेडी भएको, साइकलले चाहिँ यता राखिदिएको छु, बाइक चाहिँ अब यतातिर छ। सो अब हामी यहाँबाट निस्किन लागेको, धेरै म आधी बाटो पुगेर चाहिँ मलाई ढिला हुन लाग्छ। पछि मैले ढिला पुगेपछि अझ ए त्यति ढिला आइयो भन्ने केटाहरू थाहै त होला कस्तो ल्याङ गर्छन् भनेर। सो अब बाइकमा निस्किन लाग्छु, अब स्टार्ट गरौँ बाइकलाई अनि निस्क। सो म यहाँ क्लासमा पनि पुगिसकेको छु। अनि यहाँ चाहिँ अहिले कोही पनि आएको छैन अहिलेसम्म। अनि सो म अहिले अलिकति खराब भएको छ। सो म एक्लै छु, म एक्लै प्र्याक्टिस गर्छु के छ र होइन। सो म एक्लै छु अहिले, एक्लै प्र्याक्टिस हानिदिन्छु, मस्तले हान्छु। त्यसैले चाहिँ अझै उनीहरू आएपछि चाहिँ हेरौँला के हुन्छ कस्तो हुन्छ। अहिलेको लागि बाई वान्स मोर। ए अहिले किन क्ल्यारिटी। सो म पनि ड्रेस चेन्ज गर्छु होला। प्र्याक्टिस गर्दा थाकिसकेको छु म, अहिले बसेको छु यहाँ टक्क चिसो हावा खाँदै। अनि हाम्रो क्लासको बाहिरको भ्यू चाहिँ यस्तो छ। अनि थाकिहालेँ, पसिना सुकिहाल्यो क्या अहिले मैले धेरै धेरै ढिला मैले स्टार्ट गरेँ। सो अहिले केटासम्म अहिलेसम्म आएनन्, 2 घन्टा भइहाल्यो। अनि वेट गरिरहेको छु, कति बेला आउँछन्, अझ प्र्याक्टिस गर्छु उनी आउँदासम्म।
हामी चाहिँ हामीले कलसबाट प्याकेज गरेर चाहिँ हामी यहाँ कलसको चाबी लिन आएको थियो दाइकोमा। अनि अब हामी हाटकुले लागि जान लागेको। अनि हामी चाहिँ अब हाटकुले जान लागेको, त्यहाँ भिडियो सुट गर्छौँ अनि हल्का पिकनिक पनि खान्छौँ। यहाँ ए माछ अर्को सिप झर्की मारेको होला सिपदेखि। अनि त्यहाँदेखि अर्को केटाहरू आएको ल्याएर केटाहरूलाई पनि भेटाउँछु। हामी चाबी लिन आएको थियो स्पिकर लिएर चल्यो हाटकुले।
भने हो।
हामीले स्पिकर पनि लिइसकेका छौँ यहाँ आएर। अब हामी यहाँबाट निस्किन्छौँ ब्याग हालेर, काले लगाएर, काले नै काले त यहाँको त कोरो मान्छे अब ब्याग फुल टु प्याक छ।
कमिङ सुन गाइस, हाम्रो भिडियो अब धेरै चाँडो आउँछ। अब
अनि हेर्नु होला,
हेर्नु होला मेरो इन्स्टा आइडी पारस हिपहपबाट हो।
अहिले म हालिदिउँला उहाँ यसको आइडी बिचमा ल्याइतिर ब्यागै। त्यहाँ दुईजना छन्, हामी अहिले दुईजना छौँ। अनि उनीहरूले के खाए, अनि उहाँ चाहिँ दुईजना छन्। अनि हामी अगाडि हाम्रो यहाँबाट स्याउले भन्ने ठाउँ छ, स्याउले गएर त्यसपछि त्यहाँ सामानहरू लिएर सामान हामान कालेर कालिया यहाँ छ, कालिया कालिया
कौन क्या कह गया इसे कालिया? देखिए आप लोग ये जो काले गोरों में जो फर्क पैदा करते हो ना, ये बर्दाश्त के लायक नहीं है। काले लोगों ने कितने बड़े बड़े काम किए हैं।
जाने हो। अनि
टमाटर किन्नुपर्ने हो।
चामल किन्ने प्याज ल्या मास मास गरेको के त यो उठाइदिन्छु कि। ल हामी चौठेको घरमा आएको छौँ, मेरो साथीको घरमा आएको छौँ। अनि
यो पनि
भाँडा धुनु ला यार, यो अहिले हामी यसको गरिरहेको छौँ गाइज।
तेरे भाइ भनेर आएनस् क्या भन्ने
ल
चस्मा चोर घडी
ल ल हाम्रो साथी भाँडा दिइदिनु ला यहाँ। अँ धुन्छ भाँडा। अरे यार केटीहरू इम्प्रेस हुन थाल्यो आज केटीहरू यस्ता कडा भाँडा नहेर्ने कि त भाइरल हो क्या मा यस्तो भाँडा धुन लागेको। बस बस खतरा हो। यसले मेरो जबमा राख्नु पर्ने मेरो घरमा 10,000 स्यालेरी दिएर
कन्ट्याक्ट मिल गया भाइको। यिनीहरूलाई ल मेरा घरदेखि के के उठाइहाल्यो नि मा।
सब उठाइसकेको भाइ, पछि हेऱ्यो भाइ। अब यहाँ क्या को
कौन है ये लोग? कहां से आते हैं ये?
अरे अरे सब चाहिन्छन् सब यहाँ सब गरेर झ्याप्छु भनिसकेको छ, मैले पनि झ्याप्छु भनिसकेको छु। अब अगाडि बढ्छौँ। निस्किसकेका छौँ हामीहरू, रिटर्न निकालेर निस्किसकेका छौँ। अब त्यहाँ केटाहरू अगाडि छन्। अर्को हाम्रो चौठे भन्ने छ, त्यसलाई पनि उठाइहाल्यो त्यो घरबाट। भाँडासाँडा धुन लाग्थ्यो।
तुम खुद देखो, ये देखो, है मुझसे कोई स्मार्ट? बताओ खुद। नहीं, तुम खुद दे, मैं ये नहीं कहता तुम मेरी बात मानो, तुम खुद देखो ना, फैसला तुम करो।
ल गाइस होइन, अब ब्लगमा एन्ट्री मेरो भयो। अब यहाँ स्याउले पुगिसक्यो हामी। अब स्याउले पुगिसकेपछि अब हामीले मसला ससला जे जे छ सब किन्नु पऱ्यो होइन। अनि अरू त त्यस्तै हो। यहाँ चाहिँ यो दोकानमा किनिरहेछ, पुरा सिरियस सिचुएसनमा छ।
सानो
ल
अलि बिरयानी बस्छ खाने
ओहो बिरयानी बनाउने, आहा बिरयानी बनाउने, अच्छा बिरयानी बनाउने। फेरि यसलाई बिरयानी बनाउनु थाहा छैन नि गाइस, फेरि युट्युब हेर्ने रे अझै, हत्तेरिका।
युट्युब हेर्ने।
ल ठिकै छ। अब त्यो सामान किनेर अब स्याउले कटिसकेपछि सोयाबिन हो त्यो, यो चामल भन्न राखेँ यसलाई गाइस, हेर त ल सोयाबिनलाई।
म चामल पनि चामल ए चामल छ कतिको यो?
अनि त्यसपछि अब यहाँदेखि हामी उता निस्केपछि यहाँ जाने बाटोतिर अब यो स्याउले छ, यहाँनिरदेखि देखिरहेको छ कि नै, अब कसरी देखाउँ गाइस।
हेऱ्यो यो के के पुरै के के हो यसमा, के के मिक्स हो?
उयो स्याउलेको त्यो गेट। अब यो कटिसकेपछि हामीहरू ठ्याक्कै ब्लग स्टार्ट गर्छु। ल अहिलेको लागि बाई बाई।
चिप्लिहाल्ने मेरो
फाइनली सो गाई हामी पुगिसकेको छौँ यहाँ। तल माथि गर्दा गर्दा हात खुट्टा मड्की मड्की हात खुट्टा भाँची भाँची पुगिसकेको छ। अरूलाई पनि देखाइदियो यिनीहरूलाई कस्तो हालत भएको छ केटाहरूको।
ल यो एक्सट्रिम
यहाँ भुइँटो मारेले यो त्यस्तो त्यस्तो देखिन लाग्यो।
ढुङ्गा ढुङ्गा छ
यो गोरु कसरी देखियो?
अनि यो पनि कस्तो फिल भयो त्यसलाई यहाँ पुगेर?
जुन बोल्न
अहिले गाँडो हेरेर
ब्याग लास्ट भारी छ होइन।
केही छैन यसको। म मेरोमा सामान छ हेर यहाँ कति छन् सामान। यहाँ यो ब्याग थियो मसँग, झोला छ यति ठुलो, स्पिकर छ,
तर गाइस यो झुट बोल्न खाएको छ।
रियल गोडा हो।
यो यस्तरी बसी बसी आउने आरामले। यिनीहरू दुईजना थिए यो स्प्लेन्डरमा होइन गाइस, यो स्प्लेन्डर
बाई
ल समाते।
त्यही त भाइ।
सोध्न भारी छ यार। सो हामी यहाँबाट अब तल जान लाग्छौँ हामी मेन ठाउँमा, जहाँ हामी टक्क सामानहरू गर्छौँ। अनि यहाँ खै के कुराकानी गर्न लाग्छन्, हामी त चलिदिएको। यहाँ देख्न सक्नुहुन्छ, बाप यो जमानामा पनि यस्तो ठाउँ छ हेर यहाँ, यस्तो धेरै त ओह्रालो टाइपको छ नि यहाँ, यस्तो ओह्रालो।
80,000को जुत्ता खट्टेला जस्तो छ मेरो।
हेर्नु 80,000को जुत्ता हो, 10 रुपियाँ 20 रुपियाँको जुत्तालाई 80,000 भन्नु। अनि हामी यहाँको भ्यू, केटाहरू बाइक लिएर आइदिनु जोस जोसमा, खै के गर्ने।
अरे आउँ आउँ
म अब चाहिँ खाना बनाउन लागेको अनि बिरयानी बनाउन लागेको छु। अब यहाँ चाहिँ सबजना उता यता उता खानु, म चाहिँ यहाँ छु। सो अब देखाउँछु तपाईँलाई। अब यहाँ धुने तरिका हेर्नुहोस्, टक्क पानीमा हालेर, यहाँको त यस्तै सिस्टम हो नि त, चट्ट हाल। अब सब राम्रोसँग पखालेर हो गाइज, 8 फ्रेस माल बनाएर हाम्रो चाहिँ यो रेडी, हाम्रो चाहिँ रेडी भइसकेको छ। सो म यहाँ चाहिँ एक्लै छु। अनि म चाहिँ आज बिरयानी बनाउँछु। खाना त मलाई आउँछ, पुरा बनाउनु आउँछ, घरको सामान खाना ए टु जेड जे जे आउँछ। अनि उनीहरू दर ल्याउनु लाग्छन् उता छन् केटाहरू। अनि सो म यहाँ रेडी पार्छु के के सामानहरू हुन्छ, अनि म देखाउँदै गर्छु। यिनीहरूले ल्याइसकेको छ, यो हिरोले पुरा दौरा दिमाग लगाएर ल्यायो।
टैलेंट है, टैलेंट।
अर्को हिरो यहाँ छ। सो मैले पनि अहिले रिल्स सुट गरेँ। अनि अब उद्धव मतलब ओभर एक्टिङवाला दोकान हो त्यो।
हाम्रो आज भिडियो सुट गरेको अब भोलिसम्म आउँछ होला, हेर्नु होला सबैले।
अनि मैले चाहिँ यहाँ सामान काटेर यहाँ यस्तै राखिसकेको छु न्यू भर्जनमा। अनि सो त्यहाँ आगो बालेर राखिसकेको छु उसले। अब म चाहिँ भुट्छु त्यसलाई है एकछिनमा। भइरहेको छ, म यहाँ बनाइरहेको छु बिरयानी। अनि फाइनल रिजल्ट पनि तपाईँलाई देखाउँछु कस्तो हुन्छ। यहाँ बनिरह। अनि यहाँ मासु छ, मासु यहाँ टक्क एकछिन एकछिन रोक। यहाँ लेग पिस म टक्क बनाइरहेको छु। अब यहाँ मेरो असिस्टेन्ट त यो गरिरहेको छ, बल्ल कसरी बनाउने सिकाउनु लाग्यो यसलाई, भोलिको दिन यसलाई पनि काम आओस्। अनि यहाँ चाहिँ उनीहरू यहाँ चलपल गरिरहेछन्। अनि हाम्रो यहाँ कुराहरू स्प्राइट छ, अनि सब छ हाम्रो यहाँ। गाइज लोकेसन भ्यू देख्न सक्नुहुन्छ यहाँको, सो ब्युटिफुल। एकछिन मेरो देखा त यहाँ छ त ब्लग यसो। सो यहाँको भ्यू यो हो क्या ला।
ओ
एकछिन गाइज। ये फिलिङ। अनि गाइज यसको त बडी बवाल छ, सेक्सी यास एक्सन गाँड फटिला। ए बलिहाल्यो बलिहाल्यो। सो यसलाई तर तेल कम भयो गाइज, तेल कम भयो होइन, त्यही हो सिस्टम भइरहेछ। अनि तपाईँलाई फाइनल रिजल्ट पनि देखाउँछु म। सो हामीले यहाँ अहिले मासु पनि भुटिसकेका छु। यो आफ्नो गर्लफ्रेन्डलाई चाहिँ यो बेला चाहिँ यो गर्लफ्रेन्ड यसै हो क्या, गर्लफ्रेन्डलाई चाहिँ यही हो, गर्लफ्रेन्ड कहिले नबनाउनु गाइज। यहाँ हेर यस्तो हालत हुन्छ, हेर्नु नभएको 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 हेर, हामीलाई मतलब केही छैन, उहाँ हेर यही हो क्या।
स्टार अनि ब्यालेन्स
अनि हामीले यहाँ मैले यहाँ चाहिँ मासु यस्तो बनाइसकेको छु, कस्तो छ भन्नु होला, टक्क बवाल सही छ।
leg piece, only leg piece.
लेग पिस छ यहाँ,
म घुमाएर देखाइदिन्छु।
घुमा त। सो अहिले हामी ओपन क्लिप हान्नु रहेछ। ल फाइनली यहाँ पाकिसकेको छ, यहाँ पाकिसकेको मतलब भर्खर घरान लगाएको छ मासु त। अनि यहाँ सबतिर सिनहरू लगाएको छ।
मैले आफ्नो घरमा चार्जर लगाएर लिएर आएँ।
टक्क फुल।
कहाँ लिएर
गाइस ये बड़ा सही डांसर है। और ये आज मेरे लिए ये बना रहे हैं, देखो क्या
यो डान्सर
बिरयानी
बिरयानी
अब टेस्ट करके देखेंगे।
ल गाइज म फेरि आएँ।
मैं घर से होके आऊंगा, कपड़े चेंज करके।
आएर क्या चोर।
हाँ ठीक है, बाइक लेके जानु।
वाह क्या एक्टिंग कर रहा है, वाह क्या।
एक बिल्ला हानिदिएको थिएँ कालेको।
ल गाइज आज फेरि यहाँ हामी यता हाटकोलीतिर आएको, अनि भ्यू पनि राम्रै छ।
बिरयानी बनते कितना टाइम लगेगा?
अनि हाम्रा केटाहरू, अनि then यहाँ अब बिरयानी पाक्दैछ।
त्यो ब्लुटुथ बन्द गर्न।
हाम्रो सेफ भने यो अरुण, खै अरुण यहाँ हेर त, वाउ।
चाबी हौ गाडी। मलाई सबै याद हुन्छ।
अनि हाम्रो काले खै, ओ मा गोरो देखिन चाहिँ
एयरबड्स कति बेला त्यो भन।
ए एयरपोर्ट ल्याइदिएको तिमीले देखेको
खै यो चौटे
कसले आएर त्यहाँ एयरपोर्ट कहाँ थियो?
भन् त, मन मजा नगर्ने प्लिज, ल्याइकिन भन्नु प्लिज भन्नु।
एला यी
ए ल्याइकिन एयरपोर्ट ल्याइकिन
छैन मसँग।
ठुलो एयरपोर्ट ए पात्रो होला, ए पात्रो होला पर्थ्यो।
हस्तामा लिएर आऊ।
अब पाक्ने कति अब थोरै टाइम बचेको छ, कतिमा कति भनेपछि अब बढीमा बढी 5 मिनट लाग्छ होइन पाक्नमा। अब त्यसपछि कालेले रिस मानिहाल्यो कालच्या।
पालको चेलो।
मेरा फोन
ए चन्दन,
इधर रखा था ना वही वीडियो शूट करके।
ए चन्दन, अनि ये चौठे
अहिले बिच्नै त मजा आउँछ त्यसलाई खिचडा लागि बुझ्ने डर मान्नुहुन्थ्यो हो।
यो यसलाई जाडी लाग्ला छैन यार, कसो हो? ए हिरो, ए तँलाई जाडी लाग्ला छैन होला?
अरे मैं डन हो यहाँको।
अहिले डन हो, पछि गाडीमा गयो मलाई कपडा देऊ कपडा देऊ भन्ने होला। ल गाइस अब खाने बेला कुरा गर्छौँ।
सो गाइज हामीले हाम्रो खाना पाकेर पनि यहाँ भक्कम लागि यहाँ लेग पिस
बन के दिखाया है। म्यूजिक हराम वो बोले फिर मेरे ऊपर किस खुदा का साया है।
यहाँ हुँदैछ खाना। यहाँ मस्त राति भइसकेको छ।
घड़ी नाराज वो खड़ी नाराज के म्यूजिक पे क्यों इतना टाइम लगाया है।
यहाँ फुल यहाँ आएको छ, फुल बटराहा यस्तो हो।
ख्वाब तो ख्वाब है, उनका पूरा होना कोई जरूरी तो नहीं।
अब हामी निस्किन लागेको यो ठाउँबाट, अनि एउटा निस्केर चाहिँ हामी अब अगाडि जान्छौँ घरतिर। सो हामी एउटा अब निस्किसकेका छौँ, घर पुग्न लाग्यौँ यहाँ अब। सो अब हामी निस्किन लागेको, लाइट गरेर राखेको केटाहरू, अगाडि छ एउटा बाइक, लाइट मेरो अफ हुन लागेको किन हो। सो म चाहिँ यति हो, रमाइलो भयो आज। सो त्यही हो। अब गाइस
धेरै गाह्रो छ गाइस, धेरै गाह्रो भएछ, धेरै गाह्रो।
अनि आधी कहानी पछि भन्छ हामीहरू। अनि एउटा बाइक अगाडि छ फेरि बुलेटमा हामी बसेको छौँ यहाँ। अब घर हामी मतलब त्यहाँ आधी भ्यूहरू चाहिँ हामी अझ रिप्लाई गर्छौँ। मस्त मजा लाग्यो।